नमस्कार साथीहरू, आज मिठो माछाको रस बनाएर खाइदिउँ ल। 3 पाउ जति काँडा बेगारको माछा, काँडा नहुने माछा लिएर आएँ। अनि विभिन्न मरमसला यो फ्राई गर्नको लागि पहिलो चाहिँ म तेलमा तार्ने गर्छु क्या, रस बनाउनुभन्दा अगाडि। यो फ्राई गर्नको लागि चाहिँ अगाडि हालेका मसलाहरू छोटो मात्रै देखाएको छु, फुल भिडियो पनि छ अर्को फ्राई गरेको मात्रै हेर्नु होला। अनि विभिन्न किसिमका मरमसला हालेर यसरी टट्टसँगले तेलमा तारेर यत्तिको बनाएर निकाल्नु पहिलो क्रममा। यसरी रातो रातो हुने गरी फ्राई गरी रस बनाउनको लागि चाहिँ धेरैजनाले यो तेलमा नतारिकन त्यत्तिकै पनि बनाउनुहुन्छ, त्यो तरिकाको चाहिँ मलाई अलिक मिठो लागेन। तोरी, सरसो अनि तपाईँको जिरा, धनियाँ भुटेर यसरी लस लसी पिस्ने, प्याज, टमाटर, धनियाँ पनि काटेर तयार गरेको छु। अनि त्यही रहेको तेल चाहिँ कराईमा हालेर यहाँ पड्काउने कुराहरू तपाईँसँग के के छ, मेथी, त्यो 5 फोरन भन्छ नि, त्यो सबै थोक पड्काउनु होला, जे छ त्यही हाल्दै भइहाल्यो। सुकेको खोर्सानी, प्याजलाई चाहिँ रातो रातो हुने गरी तेलमा उल्टाइ पल्टाइ गर्नु होला। त्यहाँदेखि मैले बेसार हालेको छु अनि स्वादअनुसार नुन, टमाटर हालेर चाहिँ यो टमाटर हालिसकेपछि चाहिँ एकदम तेलमै टाँसिने गरी मजाले यो मसला दुईटा पाकेर लस लसी हुने गरी तेलमा पाक्नु पऱ्यो क्या यो कुराहरू हो। यत्तिको भइसकेपछि अब चट्ट कति चाहिँ रस हाल्ने। म रस हाल्दा चाहिँ एउटा मेरो फेरि भिन्दै खालको धमाका छ क्या, चामलको पिठो अलिकति हाल्ने गर्छु, मलाई चाहिँ यस्तो दामी लाग्छ। त्यति हालिसकेपछि तपाईँ पनि एकपल्ट ट्राई गर्नु होला। रसमा चामलको पिठो हालेर रसमा हालिसकेपछि एकदम क्या स्वादै अर्कै हुने गर्छ। यत्तिको भइसकेपछि अब रस पूर्ण रूपमा तयार हुन्छ। यसलाई भुजा, खाना जेसँग पनि झ्यामझ्यामी, दारूसँग जेसँग पनि खान सक्नुहुन्छ। अब रस तयार भएको छ। तपाईँ कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो हेर्नको लागि मलाई साथी बनाउनुहोला। खानपिन सम्बन्धीका A to Z video लिएर आउँछु। धन्यवाद, बाई।